प्रभु येशूको एउटा विशेष गरी स्पेसल एउटा विशेष समयलाई हामीले कसरी चाहिँ बुझेका छौँ त्यो महत्त्वपूर्ण छ। यसरी भेला भएर सङ्गति गर्दैमा, हैन, मिठो खानेकुराहरू खाँदैमा, गिफ्टहरू सेयर गर्दैमा विशेष गरी चाहिँ जन्मोत्सव अर्थात् क्रिसमस मनाउने भन्ने चाहिँ त्यसको अर्थ छैन भने, प्रभु येशूलाई बुझेको छैन भने त्यो बेकार हो। तर तपाईँ र मैले प्रभु येशूलाई राम्रोसँग बुझेका छौँ। प्रभु येशू संसारमा आउनुभएको थियो मुक्तिदाताको रूपमा, मलाई बचाउनको निम्ति उहाँ उद्धारकर्ता हुनुहुन्छ र पापबाट बचाउनको निम्ति र मलाई नयाँ जीवन दिनुको निम्ति उहाँ आउनुभयो भनेर जब हामी बुझ्छौँ र त्यो बुझेर तपाईँ र मैले चाहिँ क्रिसमस मनाउँछौँ भने त्यो चाहिँ अर्थपूर्ण क्रिसमस हुनेछ। त्यही कारणले गर्दाखेरि प्रियहरू, हामीले विशेष गरी यहाँ के पाउँछौँ भन्दाखेरि येशू ख्रीष्टको जब जन्म हुन्छ, येशू ख्रीष्ट जब जन्म भइसके पछाडि पहिलो खबर चाहिँ गोठालोहरूलाई हामीले दिएको पाउँदछौँ। किन फरिसीहरूलाई दिएन, किन सदुकीहरूलाई दिएन, किन अरू व्यक्तिहरूलाई दिएन, किन गोठालोलाई चाहिँ दियो पहिला? त्यसको पनि अर्थ छ प्रियहरू। त्यसै गरिकन दोस्रोमा हामी पाउँदछौँ पूर्वका ज्ञानी ज्योतिषीहरू। हामीले विशेष गरी 481 नम्बरको भजन पनि हामीले एउटा चाहिँ हामीले गाउने गर्दछौँ। त्यही कारणले गर्दाखेरि अनि त्यस पछाडि दोस्रो चाहिँ उहाँहरूले प्रभुलाई चाहिँ के गरेको छ, जब येशू ख्रीष्टलाई भेटे र उनीहरूले चाहिँ प्रभु येशूलाई चाहिँ दण्डवतका साथसाथै केही कुराहरू चढाएको हामी पाउँदछौँ। तीनवटा चिज चढाएको हामी पाउँदछौँ। पहिलो चढाएको छ सुन, दोस्रो चढाएको छ धूप र तेस्रो चढाएको छ मुर्र भन्ने। जब यसलाई हामीले इजरायली जातिहरूको र पुरानो करारलाई हामीले फर्केर हेर्छौँ भने सुनले चाहिँ विशेष गरी चाहिँ एउटा राजकीय परिवारको एउटा चाहिँ सङ्केत जनाउने गर्दछ। तपाईँ र मैले चाहिँ जब त्यो पवित्र स्थान, महापवित्र स्थानको त्यो कुरा हेर्छौँ भने, बाइबलमा हेर्छौँ भने महापवित्र स्थानमा चाहिँ एउटा सन्दुक बनाएको हुन्थ्यो। त्यो सन्दुक चाहिँ विशेष गरी सुनले बनाएको हामी पाउँदथ्यौँ अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि त्यसै गरिकन सुनले चाहिँ त राजकीय राजाको एउटा चाहिँ विशेष गरी चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा चाहिँ दाउदको लाइनबाट, दाउदको एउटा वंशबाट आउनुभएको हो भनेर चाहिँ एउटा सन्देश दिँदछ हामीलाई। त्यसै गरिकन धूपको विशेष गरी पुरानो करारमा पुजारीहरूले चाहिँ धूपहरू चढाउने कामहरू गर्दथे। त्यसै कारणले येशू ख्रीष्ट चाहिँ एक महान पुजारी हुनुहुन्छ र उहाँ एक महान एउटा चाहिँ तपाईँ र मेरो चाहिँ पुजारी हुनुहुन्छ भन्ने कुरा जनाउनुको निम्ति चाहिँ एउटा विशेष गरी चाहिँ हैन पूर्वका ज्ञानी ज्योतिषीहरूले चढाएको हामी पाउँछौँ। र त्यस पछाडि मुर्रका कुराहरू गर्दाखेरि चाहिँ विशेष गरी हामीले एउटा विशेष स्त्रीले येशू ख्रीष्टलाई चाहिँ येशू ख्रीष्ट मर्नुभन्दा अगाडि अर्थात् येशू ख्रीष्ट क्रुसमा चढ्नुभन्दा अगाडि उहाँलाई चाहिँ मुर्रले हामीले चाहिँ विशेष गरी हैन एउटा लेप लगाएको हामी पाउँदछौँ। त्यो चाहिँ के हो भन्दाखेरि मुक्तिदाताको रूपमा प्रभु येशूलाई चाहिँ चिनाएको हामी पाउँदछौँ। तपाईँ र मैले प्रभु येशूलाई चिन्दै गर्दा र प्रभु येशूको जन्मोत्सव मनाउँदै गर्दा तपाईँ र मैले आज के चढाएका छौँ? यो विशेष एउटा समय छ। आजको दिन कतिजनाले देख्न पाएन, कतिजना यो दिन यो समयमा विभिन्न काममा व्यस्त भइरहेको होला, कोही झ्यालखानामा होला। अहिले ठ्याक्कै तपाईँले टाइम हेर्नुहुन्छ भने बाह्र बजेर 20 मिनट जाँदै गर्दाखेरि कति व्यक्तिहरू रोइरहेको होला, कतिजना हस्पिटल होला, कतिजना कैदमा होला, कतिजना कष्टमा होला। तर तपाईँ र म त यहाँ विशेष एउटा समयमा छौँ। त्यस्तो समयबाट छुटकारा पाएर हामी विशेष समयमा छौँ र विशेष समयमा रहँदै गर्दा, भेला हुँदै गर्दा प्रभुलाई तपाईँ र मैले के चढाएका छौँ? आज गोठालोहरूले प्रभु येशूलाई दर्शन चढाए अनि विशेष गरी ज्योतिषीहरूले पनि प्रभु येशूलाई दर्शनका साथसाथै केही चढाए। के तपाईँ र मैले प्रभु येशूलाई चढाएका छौँ? त्यो विशेष एउटा प्रश्न तपाईँ र मेरो निम्ति छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले आफ्नो हृदयमा प्रभुलाई जन्म एउटा दिन सक्यौँ भने तपाईँ र म साँच्चीकै विशेष एउटा प्रभुको जन हौँ। यदि हामी पाएको केही खबरहरू पनि केही साथीहरूलाई, मित्रहरूलाई पनि बाँड्न सकेनौँ भने तपाईँ र म चाहिँ सांसारिक व्यक्ति जस्तै हो। विशेष गरी गोठालोहरूले जब खबरहरू सुने, जब खबरहरू पाए, येशू ख्रीष्ट जन्मनुभयो, मुक्तिदाताको जन्म भएको छ भनेर उहाँहरूले थाहा पाए र सारा जातिहरूलाई, सारा व्यक्तिहरूलाई येशू ख्रीष्टको बारेमा सन्देश दिएको हामी पाउँदछौँ। र तपाईँ र मैले प्रभु येशूको जन्मदिन मनाउँदै गर्दाखेरि के तपाईँ र मैले के दिएका छौँ? के हामी सांसारिक व्यक्ति जस्तै बियर खाएको जस्तो एउटा चाहिँ उनीहरूले पनि सेलिब्रेसन गर्छ, क्रिसमस मनाउँछ। तपाईँ जानुहोस्, भाटभटेनीमा पनि राखेको छ, यस्तै ठुलो खालको राखेको छ, विभिन्न मल मलमा राखेको छ। उनीहरूले पनि क्रिसमस मनाउने गर्दछ, बियर खाएर, रक्सी खाएर मजाले अनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भनेर मनाउँछन्। तर तपाईँ र मैले पनि मनाउँदै गर्दाखेरि एउटा विशेष अर्थ दिँदैन भने एउटा चाहिँ त्यो अर्थपूर्ण हुँदैन प्रियहरू। तर तपाईँ र मैले मनाउँदै गर्दाखेरि प्रभुको महिमा हुनुपर्छ र परमेश्वरको एउटा चाहिँ इज्जत र परमेश्वरलाई आदर दिनुपर्ने हुन्छ। र त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले आज प्रभु येशूलाई के दियौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ पिता परमेश्वर बुवा, यो समय घडी तपाईँ परमेश्वर हाम्रो बिचमा बोल्नुभयो। साँच्चै नै तपाईँ मुक्तिदाताको रूपमा यस संसारमा आउनुभयो। र प्रभु परमेश्वर पिता, आज हामी तपाईँको जन्मदिन मनाउँदै गर्दाखेरि, जन्म उत्सव मनाउँदै गर्दाखेरि र प्रभु परमेश्वर पिता, कतिपटक हामी आफ्नो स्वार्थको लागि पनि मनाइरहेका जस्तो छैनौँ। यदि छ भने हामीलाई क्षमा दिनुहोस्। हामीले एउटा साँचो सन्देश हाम्रो छिमेकीलाई दिन सकौँ, हाम्रो मित्रलाई दिन सकौँ, आफन्तलाई दिन सकौँ, छरछिमेकलाई दिन सकौँ, ताकि तपाईँको जन्मदिनले एउटा सन्देश प्राप्त गरेर साँच्चै नै त्यो व्यक्तिको जीवनमा परिवर्तन ल्याउन सकेको होस्। साँच्चै नै पिता, आज मात्र होइन प्रभु परमेश्वर, आजको तपाईँको जन्मदिन विशेष गरी तपाईँको जन्म साँच्चै नै विशेष प्रकारले भएको छ। अनि प्रभु परमेश्वर, हामीले अर्थपूर्ण प्रकारले तपाईँको जन्मदिन मनाउनलाई पनि सहायता गर्नुहोस् र अरूलाई बुझाउन पनि सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्छु, माग्छु पवित्र येशूको नाउँमा, आमेन।